म विशाल सुनार। अहिले म यो गुराँस गाउँपालिका वडा नम्बर 3 पात्ल भन्ने ठाउँमा आइपुगेको छु। मलाई लाग्छ मेरो जानकारी अनुसार यो पर्यावरणीय कृषि नमुना गाउँ हो। यो जनजाति समुदायको बाहुल्य बसोबास छ यहाँनिर। साथीको सेरी त्यसरी बुझ्नु पनि राम्रो हुन्छ। अनि मेरो हातमा जे देख्नु भएको छ यो डस्वीन हो। यो सामान्यतया फोहोर फाल्नको लागि चाहिँ प्रयोग गरिन्छ, प्लास्टिक जन्य चिजहरू जो सर्ने गल्ने हुँदैन। र यो यति राम्रो छ यो होइन, यसका दुई तिनवटा आयामहरूलाई हेर्नुपर्ने हुन्छ। यो आफैमा निकै सुन्दर छ, कलात्मक तरिकाले निर्माण गरिएको छ यसलाई। त्यसपछि यो बाँस जो हाम्रो स्थानीय हो, यहाँ हाम्रो गाउँठाउँमा बाँस पर्याप्त रूपमा पाइन्छ भने, अनि यसलाई जुन तरिकाले निर्माण गरिएको छ, यो यहाँ खामो किला गाड्ने हो भने हाम्रो पालिकाहरू बजार क्षेत्रहरूमा किला यसो गाड्ने हो भने यसलाई प्लास्टिक राख्नुहोस् अनि पछि निकाल्दा यसरी बकाएर फाल्न सकिन्छ। र हेर्दा पनि आकर्षक छ। यसले चाहिँ राख्दाखेरि बजारमा देखिने जुन कुरूप दृश्य हुन्छ नि, त्यो दृश्य चाहिँ हुने छैन। यो आफैमा आकर्षक र सुन्दर पनि छ। यो बाँस हो हाम्रै उत्पादन, सिप हो हाम्रै हो। र अर्को कुरा यसले चाहिँ पर्यावरणीय सौन्दर्यको लागि पनि यसले महत्त्वपूर्ण राख्छ। यो बाहिर बाहिर बनेर आएको प्लास्टिकहरू, थैलोहरू, त्यो जुन डोकोहरू, डस्टबिनहरू जुन अरू रङ बिरङको राख्ने गर्छौँ, त्यसको तुलनामा चाहिँ यो धेरै राम्रो छ। यसले हाम्रो स्थानीय उत्पादनलाई, हाम्रो सिपलाई पनि प्रवद्र्धन गर्छ। त्यो सँगै नगरलाई, गाउँलाई, टोललाई सफा राख्नको लागि यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्यो। मैले यहाँ बुझ्दाखेरि चाहिँ झन्डै 500 रुपियाँ जति पर्न आउँछ भनेर भनेको मैले सुनेँ। र यसलाई हामीले अलिकति अनुदानसहितको काम गर्न सक्ने हो भने सुलभ मूल्यमा पनि उत्पादन गर्न सकिन्छ। यसो गर्न सकियो भने बाहिरबाट आउने पैसा, हाम्रो जुन आफ्नो हाम्रो जिल्लाको पैसा हुन्छ त्यो बाहिर जान रोक्छ र त्यसले चाहिँ त्यो पैसा गाउँमा गएर हाम्रो गाउँमा दाजुभाइहरू जो यसको सिप हुन्छ त्यो प्रवद्र्धन हुन्छ। यतातिर पनि हामी सबैले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्यो। र यसरी जुन यो सामग्रीहरू जुन निर्माण गरेर सायद गाउँ गाउँमा पठाउनको लागि तयारी गरिरहेको जस्तो लाग्यो मलाई। यो गाउँमा पठाउने अथवा बजारमा पठाउने हो। यसको लागि चाहिँ यो पर्यावरणीय कृषि नमुना गाउँको के भन्छ, के छ, के परियोजना छ यहाँको यो
पात्ल।
पात्ल भन्ने गाउँमा यो सञ्चालित भएको यो ग्रिन कर्णाली परियोजना सायद होइन। यो परियोजनाले जे काम थालेको छ यो निकै सराहनीय काम छ, सम्मान गर्ने योग्य काम छ भन्ने मलाई लागेको छ। यसको लागि परियोजना र संस्था सोसेक नेपाल संस्था सहित यो दाती परिवारको उनीहरूलाई धन्यवाद दिन चाहन्छु र हामी सबैले यसलाई प्रवद्र्धन गर्नुपर्छ है। शुभकामना, जय होस्।